श्रीमद्भगवद्गीता अध्याय 9 राजविद्या राजगुह्य योग श्लोक 4 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, मया ततमिदं सर्वं जगद अव्यक्त मूर्तिना मत्सानि सर्वभूतानि न चाहं तेषु वस्थितः। म निराकार अव्यक्त परमात्माले यो सारा संसार परिपूर्ण छ। संसारका सबै भूतहरू ममा अवस्थित छन्, तर म भने तिनमा अवस्थित छैन भन्ने जान। अध्याय 9 को प्रारम्भदेखि भगवान कृष्णले जुन बाटो लिनुभयो अर्जुनसँग संवादको, त्यो बाटोबाट थाहा हुन्थ्यो कि यी सूत्रहरू बुझ्नको लागि एउटा महत्त्वपूर्ण कुरा चाहिन्छ जीवनमा, र त्यो कुरा भएन भने अध्यात्मको कुनै पनि ज्ञानले हामीलाई काम लाग्दैन। ज्ञान त हाम्रो वरिपरि आउँछ, ज्ञान हामीमा आएर ठोकिन्छ, तर हामीभित्र प्रवेश गर्ने कुनै पनि द्वार दरवाजा केही पनि नपाएर, झ्याल नपाएर त्यो ज्ञान फर्केर जान्छ। यो जुन ज्ञान छ अध्यात्मको, साधारण ज्ञानलाई त त्यो विषय चाहिन्छ भने अध्यात्मको ज्ञानलाई एउटा बडो खुलेको हृदय चाहिन्छ। यो कस्तो हृदय हो? हामी एउटा नदी छ, सानो खोल्सो छ भने पनि त्यसमा पुल हाल्छौँ र पुलको माध्यमबाट हामी वारीका मान्छेहरू पारी जान्छौँ, नदीको पार हामी जान्छौँ, नदीलाई हामी पुलको माध्यमबाट तर्छौँ। गुरुले शिष्यलाई जे कुरा भन्दैछ त्यसको बिचमा धेरै ठुलो नदी हुन्छ र शिष्यले आफै पुल हाल्नुपर्ने हुन्छ त्यो नदीमा। जसरी संसारका नदीहरूमा तर्नको लागि पुल सहायक हुन्छ र पुलको माध्यमबाट व्यक्ति पारी जे छ त्यसको स्पर्श गर्न सक्छ, अर्को किनारामा रहेको विषयलाई स्पर्श गर्न सक्छ, त्यो स्थानलाई स्पर्श गर्न सक्छ, त्यसको आनन्द लिन सक्छ। ठिक यसै गरी शिष्यले पनि गुरुको हृदयसम्म पुग्ने बाटो अपनाउनुपर्छ, साधन अपनाउनुपर्छ। त्यो साधनको नाम हो श्रद्धा। श्रद्धाको पुल बाँध्न सकिएन भने गुरुको हृदयसम्म प्रवेश हुँदैन। अब अध्याय 9 बाट भगवान श्रीकृष्णले जे भन्नुहुन्छ नि त्यो यति विरोधाभासी छ जुनको कुनै हिसाबै छैन। यही श्लोकमा परम विरोधाभास छ। आफूले बोलेको कुरा तुरुन्तै काटिहाल्नुहुन्छ भगवानले। श्रद्धा भनेको के हो? श्रद्धा शब्दको अर्थ हुन्छ त्यो व्यक्तिले के बोल्यो त्यतातिर मेरो ध्यान छैन, त्यो व्यक्ति को हो त्यतातिर मेरो ध्यान जान थाल्यो, त्यो व्यक्तिको व्यक्तित्व, त्यो व्यक्तिको हुनु, त्यो व्यक्तिको चैतन्य हाबी हुन थाल्यो मेरो लागि अब। र मैले कसैलाई हेर्दछु, कसैको कुरा सुन्दछु र मेरो कान मात्रै मैले प्रयोग गर्छु भने उसको शरीरभन्दा बाहेक मेरो ध्यानै जाँदैन। तर यदि मैले त्यो व्यक्तिलाई अलि नजिकबाट चिन्ने बुझ्ने प्रयास गरेँ भने मैले उसँग आफ्नो मन पनि खोलिदिन्छु। त्यो अर्को व्यक्तिको मन बुझ्नको लागि मैले मेरो मन खोलिदिनुपर्छ। मेरो शरीरले उसको मन बुझ्न सक्दैन, मेरो आँखाले मेरो कानले मात्रै उसको मन बुझ्न सक्दैन। मैले मेरो मनको ढोका पनि खोलिदिनुपर्छ त्यो व्यक्तिको लागि, जस्तो कि प्रेममा हुन्छ। तेस्रो चरण छ, जब कोही व्यक्तिको मैले हृदय बुझ्नु पर्यो भने मैले पनि मेरो हृदय खोलिदिनुपर्छ। अङ्ग्रेजीमा एउटा शब्द छ नि, इम्प्याथी, समानुभूति। ऊ जस्तै मैले पनि अनुभूति गर्न थाल्नुपर्छ। उसले जे देख्दछ होला, उसको आँखाबाट संसारलाई हेर्दाखेरि जस्तो देखिन्छ, ठिक त्यही अवस्थामा म पनि प्रवेश गर्नुपर्छ। र त्यो प्रवेश गर्नको लागि पुल हो, साधन हो श्रद्धा। गुरु र शिष्यको बिचमा जे घटित हुन्छ, भगवान कृष्ण र अर्जुनको बिचमा जे घटित हुन्छ, त्यो केवल हृदयको मात्रै कुरा होइन। शरीरको कुरा त हुँदै होइन, यो मनको कुरा त हुँदै होइन, यो हृदयमा पनि सीमित कुरा होइन। जब अर्जुन आफ्नो चेतनाबाट, आफ्नो चैतन्यबाट सुन्ने प्रयास गर्छन्, खोलिदिन्छन् आफूलाई पुरै, कुनै बाधा विरोध नै राख्दैनन्। कहाँ प्रश्न, कहाँ प्रतिप्रश्न, कहाँ यो व्यक्तिलाई प्रश्न उठाउनु, यो व्यक्तिले जे भन्छ त्यो सर्वग्राह्य छ। अब मेरो लागि व्यक्ति नै महत्त्वपूर्ण हुन थाल्यो। गहन प्रेममा यो अवस्था आउँछ। मेरो प्रेम पात्रले के बोल्यो, किन बोल्यो, त्यो कुरातिर मलाई ध्यान हुँदैन। उसले बोलिदिए मलाई पुग्छ। उसले बोलेको कुरा मेरो हृदयमा जस्ताको त्यस्तै भित्र छिर्छ, जस्ताको त्यस्तै भित्र छिर्छ। र अध्यात्म गहन प्रेमको प्रयोग हो। Spirituality is the ultimate love affair. यो गहनतम प्रेमको मार्ग हो र यो गहनतम प्रेमको मार्ग भएको हुनाले श्रद्धाको पुल नबाँधिकन गुरुलाई बुझ्न खोज्यो भने म आफ्नो किनारामा बस्छु, गुरु आफ्नो किनारामा हुन्छ। अब गुरु र शिष्यको बिचमा, गुरु र चेलाको बिचमा संवाद नै सम्भव हुँदैन। गुरु र चेलाको बिचमा कुनै पनि संवाद सम्भव नै हुँदैन। गुरुले जुन लोकको चर्चा गर्छ त्यो लोकको स्पर्श शिष्यको चेतनाले पाउँदै पाउँदैन र शिष्य आफ्नै दुनियाँमा रहन्छ, गुरु त्यो परम हिमालयमा बसेको हुन्छ। त्यसकारणले भगवान कृष्णले अध्याय 9 प्रारम्भ गर्दाखेरि श्रद्धा चाहिन्छ अर्जुन भन्नुभयो। अब तिम्रो विरोधी मन, यसले के भन्ला, यसले भनेको ठिक होला नहोला इत्यादि हेर्ने बुझ्ने मन अब काम छैन। अध्याय 8 त सकियो त, 8वटा अध्याय त सकियो त जीवन। 8वटा अध्याय सकिँदा पनि जीवनमा श्रद्धा जन्मिने भने कहिले जन्मिन्छ? त्यसकारणले अर्जुनबाट श्रद्धा अपेक्षित छ। अब भगवान भन्नुहुन्छ म निराकार अव्यक्त परमात्माले यो संसार परिपूर्ण छ, संसारका सबै भूतहरू ममा अवस्थित छन्, तर म भने तिनमा अवस्थित छैन भन्ने जान। म निराकार अव्यक्त परमात्मा यो सारा संसारमा भरिपूर्ण छ। संसार त व्यक्त छ त, आँखाले देखिन्छ त, कानले सुनिन्छ त। यहाँ हिँड्न खोज्यो भने ठेस लाग्छ, छालाको पनि स्पर्शमा आउँछ। यहाँका हरेक कुरा मैले जिउरोमा लगेर स्वाद लिन सक्छु, मेरो स्वादको इन्द्रियमा पनि काम लाग्छ। हरेक कुरालाई मैले सुँघ्न पनि सक्छु, मेरो गन्धको इन्द्रिय पनि काम लाग्छ। यहाँ त हरेक कुरा व्यक्त छ, तर भगवान भन्नुहुन्छ कि म निराकार छु, म अव्यक्त छु, तर पनि म यो व्यक्त संसारमा छु। हेर्नुहोस् है, अब विरोधाभास। म हुँ निराकार, म कुनै पनि आकारमा अड्दिनँ, कुनै पनि आकारमा म अड्दिनँ। I am formless. मेरो कुनै आकार छैन, मेरो कुनै पनि साइज छैन, फर्म छैन। मलाई यत्रो यत्रो भनेर तिमीले नाप्न सक्दैनौ। तिम्रा कुनै पनि नाप्ने भाँडाहरू मलाई काम लाग्दैनन्। मलाई नाप्न त तिम्रा सारा भाँडाहरू फालेर आउनुपर्छ। र हामी केले नाप्छौँ? हामी नाप्ने साधन हो बुद्धि, बुद्धिले नाप्छौँ हामी। भगवान् भन्नुहुन्छ अब मसँग बुद्धिको कामै छैन, सकियो तिम्रो बुद्धिको लोक। अध्याय 8सम्म बुद्धिको लोक थियो। अब त जो व्यक्तिले बुद्धिलाई छोड्न सक्यो, आफ्नो बुद्धिको सिमाना जसले देख्यो, मेरो बुद्धिले यो निराकार चैतन्यलाई कसरी समाउने, मेरो बुद्धिमा त एउटा सानो कुरा पनि अट्दैन। उदाहरणलाई हेरौँ न, मैले मेरो हातलाई यताबाट हेरेँ भने यताको देख्दिनँ। हेर्नुहोस् है सिमाना, मेरो आँखाको सिमाना। मैले कुनै पनि दिन हात देखेकै छैन मेरो हात, किनभने यताबाट देखेँ भने यताको देखाएको छैन, यताबाट देखेँ भने यताबाट देखेँ भने यताको देखाएको छैन। मैले संसारमा केही पनि कुरो आजसम्म देखेकै छैन। सानो मैले ढुङ्गाको एउटा टुक्रा ल्याउँ हातमा, मैले यसरी हेरेँ, हेर्दाखेरि एक भाग मात्रै देख्छु, अर्को भाग त अँधेरोमा छ, मेरो आँखाले देख्दै देख्दैन। फेरि अर्को भाग देख्न खोजेँ, यो भाग लुक्छ। कहिल्यै पनि मेरा आँखा प्रयोग गरेर, मेरो कान प्रयोग गरेर मेरा इन्द्रियले पूर्ण ज्ञान पाउने सम्भावनै छैन। संसारको साधारण ढुङ्गालाई त म पुरै देख्न सक्दिनँ भने त्यो निराकार चैतन्यलाई म कसरी स्पर्श गर्न सक्छु? जसले मेरा इन्द्रियमा सिमाना छ, मेरा इन्द्रियले ठुलो कुरो कहिले पनि बुझ्न सक्दैनन्। मेरो इन्द्रियमा पूर्णता कहिले पनि आउँदैन, कहिले पनि आउँदैन। यो त के भने लाखौँ करोडौँ ज्ञानमध्ये थोरै थोरै ज्ञान मात्रै मेरो आँखाबाट प्रवेश गर्ने हो, थोरै। त्योभन्दा बढी मेरो इन्द्रियले केही पनि स्पर्श गर्न सक्दैन भन्ने जसले बुझ्यो उसले आफ्नो बुद्धि हटाइदिन्छ। अब उसको बुद्धि शीर्षासन गर्दै गर्दै एक दिन गायब हुन्छ त्यहाँबाट। अध्याय 8सम्म भगवान कृष्णले खुब धेरै शीर्षासन गराउनु भयो हामीलाई, र जो पनि डुब्न सक्यो त्यो शीर्षासनमा उसको बुद्धि पाक्छ। नपाकिकन बुद्धि मर्दैन, नपाकिकन बुद्धि पर सर्दैन, बुद्धि पाक्छ। अध्याय 8सम्मको काम हो कि मेरो बुद्धिलाई पकाओस्। मेरो बुद्धिलाई पकाउनु भनेको मेरो बुद्धिको अर्थ रहन्छ भन्ने बुझ्नु।
बुद्धिमा बुद्धि रहन्छ भन्ने बुझ्नु। जतिसुकै बुद्धिमान, म के अल्बर्ट आइन्स्टाइनको पनि त्यही हो, सबैको त्यही हो। महान बुद्धिमान म के will डुराको पनि त्यही हो, महात्मा गान्धीको पनि त्यही हो, सबैको त्यही हो, भगवान कृष्णको पनि त्यही हो। भगवान कृष्ण पनि बुद्धिलाई अलग राखेर मात्रै यो चर्चा गर्न सक्नुहुन्छ। र भन्नुहुन्छ संसारका सबै भूतहरू ममा अवस्थित छन्। हेर अर्जुन, सबै भूतहरू ममा अवस्थित छन्। भूत भनेको यो देखिने संसार, देखिने लोक सबै ममा छ, तर म चाहिँ तिनमा छैन। यो कस्तो विरोधाभास हो? फेरि योभन्दा पहिले भन्नुभएको थियो कि म निराकार परमात्मा भए पनि यो सारा संसारभरि म नै छु भन्नुहुन्छ। एकछिन अगाडि म छु भन्दै हुनुहुन्थ्यो एउटै श्लोकमा, अहिले भन्दै हुनुहुन्छ सबै भूतहरू ममा छन् तर म चाहिँ यी भूतहरूमा छैन। भूत भनेको देखिने जगत, देखिने जगतलाई भूत भनिन्छ। हाम्रो त्यो भूत प्रेत पिशाच वाला बुद्धि नल्याउँ है, त्यो होइन भूत शब्दको अर्थ जुन हामीले बुझेका छौँ। अब यही विरोधाभास, आफूले बोलेको कुरा आफै काट्न थाल्नुभयो भगवान्ले अब। र पुरै गीता विरोधाभास हो। गीता के सारा धर्मशास्त्र विरोधाभासले भरिएका छन्। बुद्धिको कमी भयो भने विरोधाभास देखिँदैन। अति धेरै मेरै बुद्धि छ भन्ने लाग्यो भने विरोधाभासभित्र कहिले पनि हाम फाल्न सकिँदैन। अब यहाँ आएपछि सारा चिन्तक, सारा विचारक, सारा प्राध्यापक हार्छन्। अब यो उनीहरूको लागि प्रतिबन्धित क्षेत्र हो। अध्याय 8 सम्म विचारशील व्यक्तिहरू, दार्शनिकहरूको लागि, कविहरूको लागि, कलाकारहरूको लागि क्षेत्र हो, प्राध्यापकहरूको लागि, स्कलरहरूको लागि क्षेत्र हो। अध्याय 9बाट त श्रद्धाले जो भरिएको छ सो सिधै हाम फाल्न सक्छ, गोता मार्न सक्छ। भगवान हजुरले भनेपछि सकियो भन्ने जसको भित्र छ। गुरुको वचनलाई जस्ताको तस्तै बिना कुनै व्यवधान आफ्नो जीवनभित्र जसले देख्न सक्छ सिधै। अब गुरुको वचन कहीँ पर कहीँ पर रहेन, गुरुको वचन, गुरुको वाणी र मेरो बिचमा कुनै पनि पर्दा रहेन जहाँ, त्यो श्रद्धा हो। र त्यो श्रद्धाको अवस्थाले मात्रै यो कुरा बुझिन्छ। भगवान भन्नुहुन्छ सबै भूतहरू ममा अवस्थित छन्। हेर अर्जुन, यो सारा ब्रह्माण्ड ममा छ, मेरो शरीर हो यो। तर अचम्मको कुरो के भने म चाहिँ त्यहाँ छैन। यदि यी भूतहरू ममा हुने हो भने म पनि तिनमा हुनुपर्ने हो। र फेरि त्योभन्दा पहिले भन्नुहुन्छ कि निराकार परमात्माले नै यो संसार ढाकिएको छ। चुर्लुम्म म निराकार परमात्मामा यो संसार डुबेको छ, म यही संसारमा लुकेर बसेको छु भन्नुहुन्छ। अनि फेरि भन्नुहुन्छ कि होइन, यो संसार चाहिँ ममा छ तर म चाहिँ यिनमा छैन। यो प्रयोजन के हो? के ठिक हो के बेठिक हो भन्नेतिर हाम्रो ध्यान गयो भने फेरि पनि हामी पनि चुक्छौँ। अर्जुनको सारा तर्कलाई निषेध गर्दै हुनुहुन्छ। अब तर्कातीत क्षेत्रमा प्रवेश गर्दैछ गीता, भावातीत क्षेत्रमा प्रवेश गर्दैछ गीता। यस्तो क्षेत्रमा जहाँ श्रद्धा मात्रै काम लाग्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।